यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता, प्रचार विभाग प्रमुख मिन विश्वकर्मा हुनुहुन्छ। मिनजी,
हजुर ऋषिजी,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हस् धन्यवाद, नमस्कार ऋषिजी।
हिजो काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीको बीचमा वार्ता भयो।
हजुर
वार्ताका एजेन्डाहरू पनि बाहिर आउन थालेको छ।
हजुर,
कुराकानी केमा बढी केन्द्रित थियो भनेर प्रधानमन्त्रीको चीन भ्रमण हो बढी
होइन, अहिले म नेपाली कङ्ग्रेसको 100 दिने साङ्गठनिक अभियान र उपनिर्वाचनका लागि ओखलढुङ्गामा छु। म प्रत्यक्ष काठमाडौँमा छैन, तर सम्मान्य प्रधानमन्त्रीज्यूको चीन भ्रमणको तयारी भइराखेको छ। त्यो तयारीका बारेमा सत्ता साझेदार दलसँग सरसल्लाह गर्ने, छलफल गर्ने कुराहरू पहिलेदेखि नै, हिजो मात्रै होइन, निकै अगाडिदेखि नै छलफल परामर्श चलिराखेको छ। त्यसैले त्यही विषयमा केन्द्रित होला भन्ने मलाई लाग्छ।
होइन? अहिलेको अवस्थामा काङ्ग्रेस बिआरआई लिने पक्षमा कि नलिने पक्षमा? तपाईँहरू सरकारमा हुनुहुन्छ कि परराष्ट्र मन्त्री तपाईँकै पार्टीको हुनुहुन्छ,
होइन, बिआरआई होइन, यसमा छुट्टै दृष्टिकोण राख्नु जरुरी छैन।
ऊर्जा मन्त्री काङ्ग्रेसकै पार्टीको छ है, फेरि त्यहाँ समस्या
सुन्नुहोस् न, म तपाईँलाई फेरि पनि भन्दैछु, हामी बिआरआई एमसिसी कुनै नाम विशेषको प्रोजेक्ट लिने कि नलिने भन्ने होइन। अहिले नेपालले ऋण तिर्ने अवस्था छैन, त्यसमा पनि महँगो ब्याजको ऋण लिन हामी सक्दैनौँ। त्यसैले नेपाललाई माया गरेर दिने छिमेकी मित्र राष्ट्रहरू वा मित्र राष्ट्रहरूले कुनै पनि अनुदान वा सहयोग हाम्रा लागि स्वागतयोग्य र स्वीकार्य छ, तर ऋणमा हामी लिन नसक्ने भएको हुनाले यसलाई हामीले अनुदानमा रूपान्तरण गर्नका लागि अनुरोध गर्ने भन्ने नै सरसल्लाह हो।
होइन। अनुदानमा लिनुपर्छ बिआरआई भन्ने काङ्ग्रेसको बटम लाइन, तर चीन तयार छैन।
हो, एकदम
चीनको भनाइ के छ भने अनुदानमा दिने हो भने त हामीले विश्वभरि दिनुपर्छ, 165 देशलाई दिनुपर्छ, 150 देशलाई दिनुपर्छ, त्यसैले हामी ऋणमै दिन्छौँ भनेर चाइनाले भनिसक्यो।
होइन, त्यसो होइन, ऋण भन्ने कुरा होइन, ऋण भन्ने कुरा कस्तो हो भने लिनेले तयार हुनुपर्छ। जस्तो तपाईँलाई हामीलाई कुनै ब्याङ्कले ए ऋषिजी अथवा मिनजी तैँले मेरो ब्याङ्कको ऋण ले भनेर हुँदैन नि त। हामीलाई पैसा चाहिएको छ, योजना चाहिएको छ, सहयोग चाहिएको छ, तर त्यो तिर्न नसक्ने गरीको सहयोग लिनलाई हामी सक्षम छैनौँ भन्ने कुराको चीनलाई जानकारी हामीले वर्षौँ पहिले गरिसकेका छौँ। त्यसो भएको हुनाले मलाई के विश्वास छ भने यो कूटनैतिक क्षमतामा निर्भर गर्छ। हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यू, परराष्ट्र मन्त्रीज्यू र अर्थमन्त्रीज्यू लगायतले यसलाई कूटनैतिक क्षमता प्रदर्शन गरेर नेपालको हितमा त्यो बिआरआईलाई प्रयोग गर्नका लागि अनुदान नै सबैभन्दा उत्तम हुन्छ भन्ने हाम्रो पार्टीको ठहर छ। सोही अनुसार हाम्रो पार्टी सभापतिले पनि सुझाव दिनुभएको हुनुपर्छ। हाम्रो पार्टीको धारणा पनि त्यही हो।
होइन, काङ्ग्रेसको धारणा हो, तर अब बिआरआईको बारेमा एउटा चर्चा सुरु भएको छ नि त देशमा, होइन? बिआरआई लिने नलिने, ऋणमा लिने अनुदानमा लिने, सुन्नुहोस्, दुई धार छ मिनजी, तपाईँले हेर्नु भएको छ।
होइन, हजुर
चीनको भनाइ छ बिआरआई अनुदानमा हुँदैन, ऋणमै लिनुपर्छ, बरु न्यूनतम छ नि ब्याज दर लिने।
हो, तपाईँले भन्नुभएको कुरा अहिले आयो। जब संवाद हुन्छ, छलफल हुन्छ, त्यसपछि हाम्रो साझा बिन्दु पत्ता लाग्न सक्छ। त्यसका लागि हामीले के भन्न सक्छौँ भने ऋण तिर्ने अवधि लामो हुनु पर्यो, ब्याज अत्यन्तै न्यून हुनु पर्यो। वर्ल्ड ब्याङ्कले, एडिबीले र अरू हाम्रा मित्र राष्ट्र जापान लगायतका, बेलायत लगायतका देशहरूले दिएको ऋणभन्दा कम ऋण मात्र, किनभने त्यो बेला लिएका ऋण पनि हामी तिर्न सकिराखेका छैनौँ र त्यो ऋण चाहिँ नेपाली मुद्राको हिसाबले तिर्न सक्ने गरी तिनवटा कन्डिसन, एउटा नेपाली मुद्राको हिसाबमा, अहिले नेपाली करेन्सीको हिसाबमा, दोस्रो कुरा न्यूनतम ब्याज दर, तेस्रो कुरा तिर्ने अवधि निकै लामो भयो भने हामी त्यो चाहिँ सामान्य ऋणलाई लिन सक्छौँ, स्वीकार्न सक्छौँ। तर चीनले चाहिँ प्रस्ताव गरेको ब्याज दर, चीनले प्रस्ताव गरेको ऋण तिर्ने अवधि अनि चीनले नै तयार गरेको योजना हो भने त्यो हाम्रा लागि भारी हुन्छ, हामी तिर्न सक्दैनौँ र नेपाली जनताप्रति हामीले बेइमानी गरेको ठहर छ भन्ने काङ्ग्रेसको धारणा हो।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँहरू अहिले बिआरआईलाई लिएर छ नि सत्ता गठबन्धनभित्र देखिएको खटपटको म कुरा गर्न चाहन्छु।
हजुर,
एमालेका कतिपय नेताहरूले के भनेका छन् भन्दाखेरि होइन बिआरआई त लिनै पर्छ, ऋणमा भए पनि लिनुपर्छ है, ब्याक हुनुहुन्न। अब प्रधानमन्त्रीको चीन भ्रमण हुँदैछ 17 गते आइसक्यो नि त निकट। तपाईँहरू साझा एजेन्डा तयार गर्न सक्नु भएको छैन।
होइन, हामी बिआरआईको होइन, बिआरआई मात्रै होइन,
काङ्ग्रेस एमाले गठबन्धन सरकारमा अब समस्या आउन सक्छ, दरार आउन सक्छ नि त बिआरआईलाई लिएर।
आउँदैन, हामीलाई पटक्कै आउँदैन। बिआरआई हामी नेपाली माटोमा नेपाली जनताले र नेपालको भू राजनीतिले सिर्जना गरेको जटिल र विशेष परिस्थितिमा बनेको यो सरकार हो। त्यसैले कुनै देशसँगको सम्बन्ध वा कुनै आयोजनासँगको विषयलाई लिएर यो गठबन्धनमा समस्या आउँदैन। केही समस्याहरू आइहाल्यो भने पनि छलफल गरेर समाधान गर्न सकिन्छ। अहिले नेकपा एमाले र हामी दुवैको एउटा बिन्दु के हुन सक्छ भने मैले अघि पनि भने, हामी अनुदानमा बाहेक कुनै पनि ऋण लिने अवस्थामा अहिले हामी छैनौँ, किनभने नेपालको ऋणको भारी धेरै भइसकेको छ। यदि कुनै मित्र राष्ट्रसँगको त्यसले सम्बन्धमा नै असर पार्छ भने अत्यन्तै न्यून दरको ब्याज दर हुनु पर्यो र ऋण तिर्ने अवधि लामो हुनु पर्यो र नेपालले छानेको योजना हुनु पर्यो। यति भयो भने हामी त्यसमा सम्झौता गर्न सक्छौँ।
त्यसो भए मलाई ठ्याक्कै के भन्नुहोस् भन्दाखेरि चिनको चाहना अनुसार भएन होइन, बिआरआई अगाडि बढेन, नेपालको चाहना अनुसार चिनले बिआरआई त मलाई दिन तयार हुनु पर्यो, अनुदानमा होइन तर थोरै पर्सेन्टमा, ठ्याक्कै न्यूनतम ब्याज दरको कुरा गर्दा कति पर्सेन्ट, ठ्याक्कै कति पर्सेन्ट लिने?
हो, अत्यन्तै। जस्तै अहिले उदाहरण दिउँ, म पनि त्यही भन्दै थिएँ, जनताले थाहा पाउने गरी हुनुपर्छ। यो न्यून भनेको के हो भन्दा त हामी नेपालमा त ब्याङ्कबाट महँगो महँगो ब्याजमा लिन्छौँ। हामीलाई अहिले वर्ल्ड ब्याङ्कले 1.5मा, एडिबीले 1.5मा, जापानहरूले हामीलाई त्योभन्दा सस्तोमा 1.25मा लोन दिइराखेको छ भने हामीलाई 1% भन्दा कममा ऋण भयो भने र यो तिर्ने अवधि कम्तीमा पनि 25-30 वर्षको अवधि भयो भने विचार गर्न सकिन्छ। किनभने नेपालको अहिले आर्थिक क्षमता र नेपालको आर्थिक अवस्थाले त्यही देखाउँछ। त्यसो भएको हुनाले यसरी सम्झौता छलफल गरौँ न, छिमेकी मित्र राष्ट्र हुन्, मेरो गोरुको 12 टक्का चिनले पनि भन्नु भएन। हाम्रो पनि अवस्था कमजोर छ, आर्थिक उन्नति प्रगतिका लागि हामीलाई विदेशी सहयोग चाहिन्छ। त्यसैले हामीलाई कहिल्यै सहयोग चाहिँदैन भन्ने पनि होइन र चिनले पनि नेपालले कहिले यो लिनै पर्छ भन्ने अवस्था हुँदैन। त्यसैले संवाद थाल्दा लचिलो भएर थाल्नुपर्छ। यसका लागि काङ्ग्रेस एमाले भन्ने होइन, हामीले राष्ट्रिय हितमा सोच्नुपर्छ, नेपाली जनताको हितमा सोच्नुपर्छ, नेपाल हाम्रो चाहिँ नेपाल आमाका हितमा हामीले सोच्नुपर्ने हुन्छ।
होइन, अब नेपालको हितमा सोच्नुपर्छ होइन। तपाईँहरूले नेपालको लागि कति काम गर्नुभयो इतिहास साक्षी छ। सुन्नुहोस् न, अब जनताले भन्छन् होइन, जनताले के भन्छ, काङ्ग्रेस एमालेका नेताहरूले देशको लागि गरेनन्, जनताको लागि गरेनन्, आफ्नै लागि गरे अहिलेसम्म। उनीहरू सम्पन्न भए, पैसा कमाए, मोज मस्ती गरे भन्ने आरोप तपाईँले खेपिरहनु भएको छ पछिल्लो समय।
होइन, त्यो नेपालीमा उखानमा, तुक्कामा अथवा चाहिँ गफमा गीत गाउन सजिलो हुन्छ। तर अहिले म के भनिराखेको छु, हामीले एमसिसी लियौँ, देश बेचे भनेर बाटोमा हल्ला गरे, साथीहरूले आन्दोलनै गरे। जुन कुरा अनुदान थियो, नेपालले छानेको योजना थियो, पैसा तिर्नु पर्दैन थियो, 5 वर्षभित्र निर्माण सक्नु पर्दथ्यो। त्यस्तो नेपालको हितको आयोजना ल्याउँदा विरोध गर्ने, एमाले सही पनि नगर्ने। अब अहिले बिआरआई ऋणमा लिनुपर्ने, छिट्टो तिर्नुपर्ने अनि शर्तहरू धेरै मान्नुपर्ने, त्यस्तो कुरामा चाहिँ हामी फेरि तयार भयौँ भने त्यो चाहिँ झन् कसरी राष्ट्रिय हितमा हुन्छ र? त्यसैले म नेपाली जनतालाई साँच्चै नै देशभक्ति मनले बुझ्नका लागि अनुरोध गर्छु। अहिले नेपाली काङ्ग्रेस र हामी के गरिराखेका छौँ पार्टीले भने यो देशको आर्थिक क्षमताका आधारमा ऋण लिने कि अनुदान लिने, योजना कस्तो छान्ने, त्यो कुरा चाहिँ नेपाली जनताको हक अधिकारभित्र पर्छ। त्यसो भएको हुनाले अहिले कसले के भन्छ भन्ने होइन, कसले के गर्छ महत्त्वपूर्ण कुरा हो। हामीले जहिले पनि राष्ट्रिय हितमा कुरा गर्छौँ, तर काङ्ग्रेसका विरोधीहरूले यसलाई गलत व्याख्या गरेर, गलत टिप्पणी गरेर मित्र राष्ट्रहरूसँगको सम्बन्धमा नै असर पुग्ने गरेको चर्चा परिचर्चा र हल्ला गरिदिनाले जनता भ्रममा रहेका छन्। यही बेला हो बुझ्ने, पढ्नुपर्छ, सुन्नुपर्छ, हेर्नुपर्छ, थाहा भइहाल्छ।
होइन, ठिक छ, अब तपाईँहरूले देश र जनताको पक्षमा काम गर्नुपर्छ। हिजो प्रधानमन्त्री र काङ्ग्रेस सभापतिको बिचमा भएको भेटवार्ताले अब मन्त्रीमण्डलमा हेरफेर हो। अब
होइन, मन्त्रीमण्डल त्यति चाँडै फेरफेर गर्नुपर्छ भन्नेमा काङ्ग्रेसभित्र सरसल्लाह भएको छैन। हाम्रो एउटै मात्रै भनाइ के छ भने मन्त्री जस्तो पद एकातिर सरकार अस्थिर भयो भनिरहने अनि अर्कोतर्फ मन्त्रालयका मन्त्रीहरू फेरिरहने कुरा पनि ठिक हुँदैन। तर कहिलेकाहीँ मन्त्रीहरूले मन्त्रालय चलाउनै सकेनन् भने, त्यो मन्त्रालय उहाँहरूलाई त्यो क्षमताको परिधिभित्र रहेन भने, अथवा पार्टीभित्रको समीकरणमा कहिलेकाहीँ त्यस्तो विशेष निर्णय गर्नु पर्यो भने बेग्लै हो। तर अहिले कङ्ग्रेसलाई त्यस्तो अवस्था पनि आएको छैन। मन्त्री फेरिहाल्नुपर्ने, कुनै मन्त्रीको असक्षमता देखिहालेछ, किनभने अर्को सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम र बजेटमा यो नयाँ अर्का पार्टीको चाहिँ प्रधानमन्त्री, अर्कै पार्टीको चाहिँ मन्त्रीहरूले चलाइरहनु भएको छ।
कम्तीमा उहाँहरूलाई एकपटक बजेट ल्याउने र उहाँहरूको क्षमता हेर्ने अवसर भने दिनुपर्छ।
होइन, मलाई छ नि धेरैले के भनेका छन् भन्दा प्रश्नहरू गर्दाखेरि जनताहरूले पठाउँछन् क्या, म्यासेज पठाउँछन् होइन, प्रश्नहरू लेखेर पठाउँछन्।
हजुर हजुर,
उनीहरू के भन्छन् भन्दाखेरि अहिले काङ्ग्रेस पार्टी सरकारमा छ, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, डेलिभरी दिन सरकारले सकेन। अब कङ्ग्रेसकै कतिपय मन्त्रीहरूको विवाद पनि छताछुल्लो बाहिर आइराखेको छ। अब त्यतातिर तपाईँको ध्यान गएको छ कि छैन? केही विषयवस्तु छन्, जस्तो पर्यटन मन्त्री बद्री पाण्डे र काङ्ग्रेसकै सांसद राजेन्द्र बजगाई, उहाँहरूको बिचमा वाकयुद्ध छ सोसल मिडियामा, राम्रोसँग हेर्नु भएको छैन
बाहिर यस्तो छ, बाहिर कुनै व्यक्तिगत होइन, कसैले कसैलाई सुन्नु न, कसैले कसैलाई लान्छना लाए बापत तथ्य प्रमाणका आधार बिना कसैलाई सार्वजनिक गाली गलोच आरोप प्रत्यारोप गरेकै भरमा मन्त्रीहरू चेन्ज फेन्ज गर्न थालियो भने यो सरकार त झन् दिनानुदिन दिनै पछि दुईटा चारवटा मन्त्री फेर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले पार्टीले पनि त्यो सत्य तथ्य बुझ्छ, प्रधानमन्त्रीज्यूले पनि सत्य तथ्य बुझ्नुहुन्छ र कुन मन्त्री बदल्ने भन्ने कुरामा सम्बन्धित मन्त्री कुन दलबाट आउनुभएको छ त्यही दलले सोच्ने हो। अहिले जबसम्म जहाँसम्म काङ्ग्रेसको कुरा छ, काङ्ग्रेसको के कारणले मान्य सदस्य र मन्त्रीका बिचमा त्यो खटपट भयो र उहाँहरूको बिचमा आरोप प्रत्यारोप सार्वजनिक भयो, त्यो कुरा पार्टीले अध्ययन गरिराखेका छ, अनुसन्धान गरिराखेका छ। केही दिनमा निर्णय गर्ला। यदि मन्त्रीको गल्ती नै देखिएको रहेछ भने त्यही बेला पार्टीले निर्णय गर्छ। अहिले भनिहाल्ने अवस्था यसै हुन्छ भनेर भन्ने बेला भएको छैन।
भन्ने बेला भएको छैन, मन्त्री परिवर्तन हुँदैन।
छैन। होइन, सामान्य अवस्थामा हामी मन्त्री परिवर्तन गर्ने काङ्ग्रेसको अहिलेसम्म चलनै छैन। कि मन्त्रीले गलत गरे हुनु पर्यो, कि गैर कानुनी काम गरे हुनु पर्यो, कि उहाँ अस्वस्थ हुनु पर्यो, कि उहाँले राजीनामा दिनु पर्यो, अनि मात्रै बदल्ने कुरा छ। होइन भने काम गरिराखेका मन्त्रीलाई तपाईँ बस्नुहोस्, तपाईँ निस्कनुहोस् भनेर अहिलेसम्म कङ्ग्रेसले कसैलाई अपमान गरेको छैन, अब पनि अहिले पनि गर्दैन भन्ने मेरो विश्वास हो।
तर काङ्ग्रेसको छ नि 10 जना मन्त्री छन् होइन सरकारमा।
हजुर हो।
मलाई राम्रो काम गर्ने 5 जना मन्त्रीको नाम भन्नुहोस् त, भन्नुहोस् न।
होइन, सबैले राम्रो काम गर्नुभएको छ, सुन्नु न, सबैले राम्रो काम गर्नुभएको छ, तर मन्त्रालयको प्रकृति हेरेर कामलाई पनि बुझिदिनु पर्ने हुन्छ। जसरी फुटबल खेल्दा 11 जना खेलाडीले सबैतिर बसेर खेल्छन् अनि गोल हान्नेको मात्रै चर्चा हुन्छ, तर गोल निकालिदिने, पास दिने, गोल त्यो पोस्टमा पुर्याइ डी एरियामा पुर्याइदिनेको पनि त कुरा हुन्छ होला नि। त्यसैले कुन मन्त्रीले चुपो लागेर काम गर्नुहुन्छ होला, कोही मन्त्री कामै नगरी हल्ला गर्नुहुन्छ होला। त्यसैले अहिले मन्त्रीहरूको चाहिँ स्कुलको विद्यार्थीको जस्तो गरेर मूल्याङ्कन गर्ने होइन, आफ्नो मन्त्रालयमा काम गर्ने सवालमा यहाँले हेर्नुभयो भने गृहमन्त्रीले अहिले गृह प्रशासनभित्रै सुधार गर्नुभएको छ। प्रहरीहरू, इन्सपेक्टर, डिएसपी, एसपीहरू सानातिना घुसकाण्डमा पनि आफै कारवाहीमा परिराखेका छन्, जनतालाई ठगी गर्नेहरू पक्राउ परिराखेका छन्, मुद्दाहरू अगाडि बढिराखेका छन्, कुनै दल विशेष नभनिकन सबैलाई कारवाही भइराखेको छ। स्वास्थ्य मन्त्रालयमा हेर्नुभयो भने बिरामीहरूको उपचारमा तीव्रता दिने सवालमा मन्त्रीले निर्णय गरिराखेका छन्। पर्यटन मन्त्रीकै कुरा अघि गर्नुभयो, पर्यटन मन्त्रीले पनि विभिन्न ढङ्गबाट नेपाललाई आइकाउबाट ब्ल्याक लिस्टबाट हटाउने कुरामा पर्यटन भनौँ यो चाहिँ नागरिक उड्डयन प्राधिकरणमा भित्र सुधार ल्याउने कुरामा नीतिगत निर्णय गर्ने भइरहेछ। त्यो दिनानुदिन काम त भइरहन्छ नि, तर हामीले अपेक्षा गर्दा यो मन्त्रीले यसो भनिदिए हुन्थ्यो, उसो भनिदिए हुन्थ्यो, यसो गरिदिए हुन्थ्यो भन्ने छ। हामीले भनिरहने हो, मन्त्रीहरूले त्यो कुरा सुन्ने हो, सुनेका कुरालाई कार्यान्वयनमा ल्याउने हो।
होइन, काङ्ग्रेसको तपाईँ प्रचार विभागको प्रमुखको नाताले मेरो प्रश्न कहाँ लिएर भन्दाखेरि जस्तो अब अहिले डेडिकेटेड ट्रङ्क लाइन विवाद आयो होइन, बिजुली र बिल अध्ययन कार्यदल गठन भयो क्या हिजो, मन्त्री दीपक खड्काले गठन गर्नुभयो, त्यो ठिक थियो?
होइन, मूल कुरा के हो भने यो कानुनी प्रक्रियाभित्र प्रचलित कानुन अनुसार आफ्नो मन्त्रालयभित्र मन्त्रीले आफ्नो कार्य सम्पादन क्षमता देखाउनका लागि कर्मचारी हेरफेर गर्न सक्नुहुन्छ, जिम्मेवारी फरक बदलिदिन सक्नुहुन्छ, कुनै जिम्मेवारी कसलाई र कुन जिम्मेवारी कसलाई गर्न सक्नुहुन्छ। त्यो गर्ने आन्तरिक प्रशासनभित्र गरिरहने कुरालाई हामीले जसरी बाहिर मिडियामा ज्यादा व्याख्या गर्छौँ, चर्चा गर्छौँ र अनावश्यक परिचर्चा गर्छौँ, त्यसले पनि सरकारको आयुलाई, त्यसले सरकारको कार्यशैलीलाई प्रभावित गरेको हुन्छ। त्यसैले मन्त्रीले मन्त्रालयभित्रका आफ्नो काम देखाउनका लागि अथवा जनताको भावना अनुसार काम गर्न गरेका दिनानुदिन गरिने कामका बारेमा हामीले गलत टिप्पणी गरेर छुट्टै हल्ला गर्नुपर्ने जरुरी छैन। ऊर्जा मन्त्रीले पनि सायद मलाई लाग्छ आफ्नो मन्त्रालयभित्रको नियमित प्रक्रियाभित्र गर्न मिल्ने र गर्न सकिने काम गर्नुभएको छ भने त्यसलाई स्वाभाविक मान्नुपर्छ।
तपाईँलाई थाहा छ जस्तो कोर्ला अध्यागमन उद्घाटनको भोलिपल्टैदेखि बन्द छ है, तपाईँले हेर्नु भएको छ होला नि। हाम्रो देशमा चिसो बढेपछि वैशाखदेखि कार्यालय खोल्ने भन्दै घर फर्के कर्मचारी। किन तपाईँहरू छ नि अध्यागमनको कुरा गर्दाखेरि तपाईँले हेर्नु भएको छ होइन, सञ्चालन गर्ने भनेर उद्घाटन गर्नुहुन्छ, तर उद्घाटन गरेको भोलिपल्टै बन्द हुन्छ।
यसको कुरा चाहिँ म पनि केही समय त्यही वाणिज्य सम्बन्धी र भन्सारमै हेरेको हुनाले कुरा के हुन्छ भने दुई देश बिचको सम्बन्धमा चीनसँग हामीले सधैँ सम्बन्ध राम्रो भयो राम्रो भयो भनिराखेका हुन्छौँ, भारतसँग राम्रो भयो भनिराखेका हुन्छौँ। कहिलेकाहीँ हाम्रो कार्यशैली र हाम्रो मित्र राष्ट्रको चाहिँ प्रशासनसँगको कार्यशैलीमा अन्तर आउँदाखेरि त्यस्तो समस्याहरू आउँछ। अब त्यो कुरा हामीले भन्ने भन्दा नि सरकार, यो पार्टीगत कुरा होइन, यो सरकारका कुरा हुन्। सरकारका मन्त्रीहरूले, प्रधानमन्त्रीले र कूटनैतिक नियोगले यसमा काम गर्नुपर्छ, कमजोरी गर्नु हुँदैन। नेपालको अहिलेसम्मको कमजोरी भनेको हाम्रो कूटनैतिक क्षमता प्रदर्शनीमा हाम्रो कमजोरी छ, जसका कारणले मुलुकले अरू देशसँग स्वाभिमानी ढङ्गले अगाडि बढ्न सकिराखेको छैन भन्ने मलाई चाहिँ लाग्छ। यो पार्टीको धारणा भन्दा पनि मेरो धारणा चाहिँ यस्तो छ।
तर कूटनीतिक रूपमा त काङ्ग्रेस किन असफल हो विश्वव्यापी रूपमा अहिलेको यो नीतिको कुरा गर्दाखेरि?
काङ्ग्रेस होइन ऋषिजी, फेरि पनि म भन्दैछु, काङ्ग्रेस होइन, सरकारमा बसेका मानिसहरूले आफ्नो कूटनैतिक क्षमता भनेको त्यो फेरि परराष्ट्र मन्त्रीले राजदूतले मात्रै देखाउने होइन, मन्त्रीले पनि देखाउनु पर्ने रहेछ। अझ वाणिज्य मन्त्री भनेको विदेशसँगको सम्बन्ध हुन्छ, त्यसैले त्यो अधिकांश त विदेशीहरूसँग सम्पर्क सम्बन्ध गरिरहनु पर्ने हुँदाखेरि पर्यटन मन्त्री, वाणिज्य मन्त्रीलाई झन्डै झन्डै आधा परराष्ट्र मन्त्रीको काम गर्नुपर्छ। त्यसैले उहाँहरूले पनि त्यसमा चाहिँ समान ढङ्गबाट कूटनैतिक क्षमता प्रदर्शन गर्ने हो। दुई देश बिचको सम्बन्धलाई सुमधुर राख्दै, मित्रता कायम राख्दै आफ्नो राष्ट्रिय हितमा काम गर्न सक्ने उहाँहरूको क्षमता हुनुपर्छ। कहिलेकाहीँ त्यो क्षमता नपुगेको जस्तो देखिने गरेको छ र यस्तै समस्याहरू आउने गरेका छन्।
होइन, तपाईँले क्षमता प्रदर्शन गर्नुहोस् होइन, कूटनीतिक रूपमा काङ्ग्रेस होइन यो सरकारै असफल भयो भन्ने तपाईँको तर्क आयो होइन, काङ्ग्रेस पार्टीलाई दोष दिनु
होइन, सरकार असफल होइन, मेरो तर्क चाहिँ त्यतापट्टि नलानु होला ऋषिजी। मैले के भनेको छु भने मन्त्रीहरू हामीसँग 25 जना मन्त्रीहरू हुनुहुन्छ, तर मन्त्रालयमा सबै मन्त्रीहरूले देशभित्र पनि बाहिर पनि आफ्नो क्षमता प्रदर्शन भनेको मन्त्रीले बल प्रयोग गर्ने होइन कि मन्त्रीले नीति निर्माण गर्ने हो, मन्त्रीले कार्य योजना बनाउने हो, मन्त्रीले स्वदेश र विदेशमा रहेका समकक्षीहरूलाई विश्वासमा लिने हो। त्यो त्यति काम, तिनवटा काम गर्नका लागि डिप्लोमेटिक स्किल भन्छ, त्यो कूटनैतिक क्षमता, कूटनैतिक आफ्नो कार्यकुशलता चाहिन्छ। त्यसै कुराले देशभित्र पनि सबै शान्ति सुव्यवस्था हुन्छ। त्यसै कुराले परराष्ट्र सम्बन्धमा छिमेकीसँग पनि र अन्तर्राष्ट्रिय समुदायसँग पनि हाम्रो सम्बन्ध सुमधुर हुन्छ। हामी जापानकै कुरा गरौँ न, आज जापान हामी जस्तै सानो देश छ, तर जापानले चाहिँ संसारको प्रगतिमा उसले नेतृत्व गरिराखेको छ। त्यसको के हो क्षमता भने कूटनैतिक क्षमता। आज अमेरिकाले संसारमाथि चाहिँ आफ्नो दबदबा कायम गरेको छ, त्यो के हो भने कूटनैतिक क्षमता हो। तर हामीले यत्र ठुला दुईटा मित्र राष्ट्रहरू छन्, उनीहरू प्रगतिको शिखर चुम्ने चाहिँ मार्गमा छन्, तर हामी गरिबीको पीडा भोगेर बसिराखेका छौँ। हाम्रो पनि कूटनैतिक क्षमता यदि त्यति नै राम्रो हुन्थ्यो भने उनीहरूको प्रगतिको साझेदार हामी पनि बन्न पाउँथ्यौँ र उनीहरूको प्रगतिको उपलब्धि हाम्रो नेपाली जनताले नै प्राप्त गर्न पाउँथे। तर हामीसँग अन्तर्राष्ट्रिय समुदायलाई विश्वास दिलाउने खालको कूटनैतिक क्षमता अहिले पनि प्रदर्शन भइराखेको जस्तो लाग्दैन। त्यसो भएको हुनाले मैले अहिले भने कोरोला नाकाको कुरा गरौँ अथवा अरू नाकाको कुरा गरौँ, तातो पानीकै कुरा गरौँ,
होइन, हिल्साकै गरौँ न। हिल्साबाट मलाई भर्खरै फोन आयो होइन, म्यासेज आयो, अब सिमकोट हिल्सा सडक छ नि जुन अवस्थामा छ नि, खोइ त बनेन, खोइ पिच भएन, समस्या छ क्या।
तातो पानी अथवा होइन, केही त भूगोलले होइन, केही त भूगोलले अब यो मङ्सिर पुस माघमा हिमपात हुन्छ, त्यो नाकाहरूमा धेरै चाहिँ दुर्घटनाहरू हुन्छन्, त्यसले गर्दाखेरि पनि बन्द भएको हुनसक्छ। त्यो चाहिँ अहिले हाम्रो मौसमको आधारमा, वेदर के अरे मौसम समयको आधारमा हुने भयो। तर अरू बेला पनि हुने अवरोधहरूका लागि चाहिँ मैले यो कुरा भनेको हुँ। र यसमा सरकारै फेल भइहाल्यो भन्ने पनि होइन, किनभने हिजो चाहिँ अत्याधिक धेरै रूपमा सफल भएको भए अहिले असफल भयो भन्न मिल्थ्यो। मैले समग्रतामा भनेको चाहिँ के हो भने हामी नेपालीले यति दुईटा आर्थिक समृद्धिको शिखर चुम्न लागेका ठुला अर्थतन्त्र भएका मुलुकहरूको हामी प्रिय राष्ट्र नेपाल सानो बिचमा बसेका छौँ। यसको उपलब्धि हामीले थोरै थोरै मात्रै पनि प्राप्त गर्न सकेको भए हामी नेपालीहरूलाई त्यसै पनि समृद्ध बनाउन सक्थ्यौँ। तर हाम्रो नेपाली हाम्रो राष्ट्रिय राजनैतिक दलहरू पनि यस दिशामा नलाग्ने, झिना मसिना कुरामा अल्झिने, अनि सरकारमा पुग्नेहरू पनि झिना मसिना कुरामा अल्झिएर दूरगामी असर पार्ने खालको नीति निर्णय गर्नका लागि चाहिँ कूटनैतिक क्षमता देखाउन सकेनन्, जसका कारणले छिटपुट यस्ता समस्याहरू दिनानुदिन वर्ष हरेक वर्ष आइरहने कुरा चाहिँ स्वाभाविक हो भनेको मैले।
त्यसमा जहाँ जाँदै सुन्नुहोस्, एउटा गम्भीर प्रश्न छ क्या। ठिक छ, दमना ढुङ्गाना एकदम असल निष्ठावान राजनीतिज्ञ, उहाँको निधन भयो, तर तपाईँहरूले अन्तिम बेलामा आएर बिदा दिनुभयो।
हजुर हजुर,
हिजो कर्मचारीहरू मन्त्रालय पुगिसकेका थिए, विद्यार्थीहरू स्कुल कलेज पुगिसकेका थिए।
होइन यसो
सुन्नुहोस् है, निर्णय गर्नुभन्दा पहिला तपाईँले हेर्नुपर्छ क्या, निर्णयमा तपाईँले क्षमता प्रदर्शन गर्नुपर्छ।
होइन
अस्ति उहाँको निधन भयो, तर तपाईँहरूले चाहिँ नि बिदा चाहिँ हिजो दिनुभयो क्या, 10 बजे निर्णय गर्नुभयो मन्त्री परिषदको बैठकले।
होइन, हाम्रो पार्टीको होइन, काङ्ग्रेसले सुन्नुहोस् न, पहिलो कुरा के छ भने राजकीय सम्मानका साथ उहाँको अन्त्येष्टि गर्ने भन्ने जुन निर्णय गर्नका लागि अस्तिको दिन उहाँ बित्नुभयो। उहाँ बितिसकेपछि उहाँको पारिवारिक परिस्थितिका कारण विदेशबाट छोरा आउनुपर्ने भनेर घरायसी सूचनाको आधारमा केही एक दिन होल्ड गर्ने भन्ने कुरा त रहिहाल्यो। त्यस पछाडि स्वाभाविक हो 8 बजे निर्णय गरेको पनि हुन्थ्यो होला, तर उहाँहरू मन्त्री परिषदको 9 बजे बैठक बस्यो र सोही अनुसार हाम्रो पनि मन्त्रीहरू चाहिँ कार्य समितिमा रहेको हुनाले हाम्रो बैठक 10 बजे बस्यो। हामीले पार्टी कार्यालयमा झन्डा झुकाउने कुरा, पार्टी कार्यालयका केही नियमित कामहरू बन्द गर्ने कुरा र छुट्टी गर्ने कुरा पनि गऱ्यौँ, कार्यालय बन्द गर्ने कुरा गऱ्यौँ भने सरकारले राजकीय सम्मानका साथ एक दिन छुट्टी दिएर अन्त्येष्टि गर्ने कुरा गर्यो। यसलाई ऋषिजी कसरी भयो, किन थोरै भयो भनेर यसका नकारात्मक पक्ष भन्दा के होस् दमन
होइन, कर्मचारी र सेवाग्राही कार्यालय पुगेपछि बिदा दिने निर्णय भयो क्या।
सुन्नु न, पुग्ने त्यसलाई कहिलेकाहीँ
सार्वजनिक बिदा हुँदा सरकारको आलोचना भयो।
होइन, त्यसलाई कहिलेकाहीँ त्यस्तो हुन्छ परिस्थितिमा। अब मृत्यु भएको कुरा हो नि त, यो त आकस्मिक घटनासँग हो। आकस्मिक घटनामा हुने कुरालाई लिएर हामीले आकस्मिक नै परिस्थिति बन्छ सबमा। अर्को कुरा के चाहिँ हामीले अब मृत्युलाई राम्रो भयो भन्नुभन्दा पनि मृत्यु भइसकेपछि श्रद्धेय नेता दमना ढुङ्गाना, जसले 46 सालको लोकतन्त्र प्राप्तिका लागि अगुवाई गर्नुभएको थियो, नेपाललाई कानुनी राज्य बनाउनका लागि भूमिका खेल्नु भएको थियो, संविधान र चाहिँ संसदीय पद्धतिका लागि उहाँले जुन भूमिका योगदान गर्नुभयो, उहाँको कदर राज्यले गर्यो र सम्मान गर्यो। त्यसैले उहाँका परिवारजनमा र उहाँका शुभचिन्तकहरूमा पनि एक खालको राजकीय सम्मानले मृत्युपछि पनि एउटा चाहिँ सम्मान प्राप्त भएकोमा सन्देश जुन गएको छ त्यो पो हामीले प्रचार गर्न पर्यो त। एक घन्टा ढिलो भयो, आधा घन्टा ढिलो भयो, यस्तो हुँदैन थियो भन्ने होइन। मृत्यु भनेको आकस्मिक
होइन, अस्ति बेलुकै मन्त्री परिषदको बैठक बसेर निर्णय गरेको भए राम्रो सूचना जान्थ्यो जनतामा।
होइन, त्यो त प्रधानमन्त्रीले हामीलाई सोध्ने कुरा भएन, प्रधानमन्त्रीले बैठक बोलाउने हो, उहाँले के गरी गर्नुभयो त्यो प्रधानमन्त्री वा उहाँका चाहिँ सल्लाहकारहरूसँगै नै बुझ्ने कुरा हो। हामीलाई चाहिँ के लाग्यो भने जो राजकीय सम्मान प्रदान गर्यो, एक डेढ घन्टा बैठक बस्दा अलिकति ढिलो भएर बैठक बस्यो, ढिलो निर्णय भयो, तथापि यो निर्णय राम्रो हो भन्ने लागेको छ।
Thank you so much मिनजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।